दुलियाजानबाट तिनसुकियासम्म गएँ, त्यहाँ चाहिँ रातभरि बसेँ। त्यहाँबाट के घटना घट्यो त्यसपछि डर लागेर फेरि भागेर रेलवे स्टेसनमा आएँ। बिहानको ट्रेन समातेर फर्केर आएँ। त्यसपछि फेरि हिँडेर 2 किलोमिटर घरमा आएँ अनि बरन्डामा बसिरहेको थिएँ। बिहान बाउले 6 बजे ढोका खोल्यो, 7 बजे 6 बजीतिर, अनि कौसीमै बसेको देख्नुभयो। ए रातभरि यहीँ बसिस् भन्नुभयो। त्यति मैले बिर्सदिनँ आजसम्म मेरो जीवनमा। तर म रातभरि त्यहाँ थिएँ। मैले एउटा दुनियाँ भ्याएर म फर्केर आइसकेको थिएँ। तपाईँ र मैले चाहिँ हाम्रो परिवारलाई त्यागेर, हाम्रो परिवारलाई लत्याएर हामी हिँड्नु चाहिँ हाम्रो चाहिँ मूर्खता हुन्छ। यदि तपाईँ र मैले हाम्रो परिवारलाई चुनेको हो, रोजेको हो भने त तपाईँले गर्नुहोस्, तर यदि परमेश्वरले तपाईँ र मलाई रोजेर त्यो परिवारमा राख्नु भएको छ भने कुनै यस्तो कुरा छैन जुन कुराले तपाईँ र मलाई चाहिँ त्यो परिवारबाट चाहिँ अलग्याउन सक्छ। पुनर्स्थापन हुन्छ, त्यसको बाटो छ क्षमा, पश्चाताप, मिलाप। अनि युसुफको कथामा हामीले यही कुरा पाउँछौँ, क्षमा, पश्चाताप, मिलाप। यो परमेश्वरको अनुग्रह हो। र एउटा परिवारमा क्षमा, पश्चाताप र मिलापको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने समस्या चाहिँ हुन्छ। परिवारभित्र एउटै विचार हुँदैन, 15 किसिमको विचार हुन्छ। र यो परिवारभित्र नै हामीले चाहिँ परमेश्वरलाई, उहाँको उपस्थितिलाई पाउन सक्दछौँ र पश्चातापद्वारा फेरि पूर्ण मिलाप हुन्छ अनि धेरै असल कुराहरू चाहिँ हाम्रो जीवनमा हुन जान्छ। सानोमा हुँदा मेरो बाउसित मेरो त्यति मन मिलेन, किनभने मेरो बाउ चाहिँ आर्मीको मान्छे हुनुहुन्थ्यो अनि बहुत कडा हुनुहुन्थ्यो। अनि म चाहिँ सबभन्दा मेरो जागिर, पहिलो जागिर चाहिँ स्कुलको मास्टर काम थियो, नेपालको गाउँमा स्याङ्जामा। अनि मैले कमाएको सबभन्दा पहिलो स्यालेरी, 2 महिनाको स्यालेरी चाहिँ मैले ल्याएर चाहिँ मेरो बाउलाई दिएँ। परमेश्वरलाई मैले एउटा अनुभव चाहिँ मेरो जीवनमा गरेको थिएँ, त्यसरी म चर्चमा चाहिँ कहीँ जाने मौका पाएको थिइनँ। अनि मेरो हृदयमा परमेश्वरले भन्नुभयो, तैँले जसलाई तेरो बाउलाई तैँले घृणा गर्छस्, तर अब तैँले चाहिँ तेरो बाउलाई प्रेम गर्न सक्नुपर्छ। अनि मैले प्रेम कसरी देखाउने, मेरो कुनै बाटो थिएन। भर्खरै मैले चाहिँ यो सरकारी स्कुलमा चाहिँ शिक्षक पेसा गर्न थालेको थिएँ। अनि मैले पाएको 2 महिनाको पैसा चाहिँ लगेर मेरो बुवालाई मैले दिएँ र मेरो हृदयले बडो शान्ति पायो। मेरो घृणा चाहिँ एउटा प्रेममा र दयामा चाहिँ बढी भयो। तपाईँ र मैले हाम्रो परिवारभित्र मनमा पराउने मान्छे हुनसक्छ, हाम्रो परिवारभित्र। अब परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ। यो कसैको भाषणबाट अनि कसैको कुराबाट हाम्रो जीवन त्यति सजिलो परिवर्तन हुनेवाला छैन। किनभने मेरो बाउले मलाई कुटेको मलाई झलझल्ती याद आउँछ, त्यसै कारण म घृणा गर्थेँ। सानैदेखि डन्डाले, पर्दाको डन्डा निकालेर सही सही दिनुहुन्थ्यो। आया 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 कति दुखिन्थ्यो। अन्त हुनसक्छ तपाईँको जीवनमा केही व्यवहारहरूले तपाईँले पीडा पाउनु भएको छ, त्यो तपाईँको स्वास्नी हुनसक्छ, स्वास्नीले बोलेको दुईटा सेन्टेन्स हुनसक्छ, वाक्य हुनसक्छ, अथवा लोग्ने हुनसक्छ, काम नलाग्ने थोत्रे। अब उपाय के छ? हामीसित उपाय एउटा मात्रै छ, क्रुसको वेदी। अनि क्रुसको वेदीमा के छ? क्षमा छ, अनि पश्चाताप छ, अनि त्यसपछि चाहिँ पूर्ण मिलाप छ र पूर्ण स्थापना छ। परमेश्वरले अनुग्रह गर्नुहुन्छ। यही कुरा चाहिँ युसुफको जीवनबाट तपाईँ मैले चाहिँ देख्न पाउँछौँ। यहाँ हामीले चाहिँ प्रस्तुति पाउँछौँ। म तपाईँलाई यो भद्रगोल पारिवारिक सम्बन्धहरू परमेश्वरको अनुग्रहले हामीलाई जोड्दछ। यो हाम्रै प्रयासले सम्भव हुँदैन। तपाईँले सोच्नुहोस् न, घृणालाई प्रेममा बदल्नलाई, घृणालाई मिलापमा बदल्न यो सजिलो कुरा छैन। यसको कुनै औषधि छैन, कुनै ग्लु छैन, कहीँ गम ल्याएर टालेर टाल्ने कुरा आउँदैन। यो परमेश्वरको अनुग्रह चाहिन्छ हाम्रो जीवनमा। परमेश्वरको अनुग्रहले जोड्दछ, परिवारमा फर्काएर ल्याउँछ। तपाईँलाई मैले भन्दै थिएँ, कतिजनाले घर छोडेर जान्छन्। किन जान्छ त्यो कलिलो केटाहरू चाहिँ घर छोडेर किन जान्छ घर परिवारबाट? किनभने बाउले भन्छ त कुकुर गधा भनेर भन्छ बाउले। आमाले पनि त भनेर अब के के गाली गर्नुपर्ने हो त्यसरी भन्छ। तर त्यो बाउले छोरालाई कुकुर भन्दा चाहिँ छोराको बाउ चाहिँ के भयो? को कुकुरको बाउ होइन?
तर हाम्रो नेपाली सभ्यता, यो संस्कृति के छ भने गाली गर्न चाहिँ छोराछोरीहरूलाई बेसरी हामीले चाहिँ गाली गर्छौँ। कुकुर गधा त भाँडा मोलेर खा, अनि त्यसो भनेपछि यो केटोले के गर्छ, अब 8 क्लास 9 क्लास बडो मुस्किलले पढ्छ, पढ्न सक्दैन, फेल हुन लाग्छ, फेल हुन्छ। अब म घर गयो भने मेरो बाउले मार्छ भन्छ, झोला लिन्छ अनि भाग्छ, इन्डियाको बोर्डरतिर आउँछ, कतै पस्छ अनि रेस्टुरेन्टतिर गएर भाँडा मोलेर जिन्दगी बिताउँछ, बडो आनन्द लाग्छ उसलाई त। अनि त्यसरी धेरै मान्छे हराएको छ छोराछोरीहरू, किनभने चमत्कार हाम्रो मुखमा छ। बाबुआमाले आफ्नो छोराछोरीहरूलाई कुकुर र गधा भन्यो भने यो मान्छेहरू कहिले डाक्टर र इन्जिनियर बन्न सक्दैन, किनभने उनीहरूले कुकुर र गधा बनाइदिएको छ। परमेश्वरले त मान्छे बनाएर जन्म दिनुभयो, तर बाबुआमाले उनीहरूलाई के बनाइदिएको छ? चिडियाखानाको पशु बनाइदिएको छ। कुकुर गधा अनि अब के के अब भन्नुपर्ने हो, नचाहिने कुराहरू सब भन्छ। अनि एउटा सानो नानीले के सोध्छ, म को हो र है, कुकुर गधा भन्छ। उसको बाबुआमाहरूको मुखबाट चाहिँ कहिले पनि आफ्नो छोराछोरीको निम्ति स्याबास भन्ने कुरा हामी थाहा पाउँदैनौँ। अनि कसरी परिवार पूर्णता पाउँछ? बाउले छोराछोरीहरूलाई अँगालो हालेर च्वाप्प समातेको तपाईँलाई अनुभव छ? तपाईँको बारेमा मैले सोधेको हो, अरूलाई बारेमा सोधेको छैन। मेरो बाउले मलाई अँगालो हालेर मुही खाएको मलाई याद छैन, सपनामा होला मलाई थाहा छैन, तर विपनामा चाहिँ मलाई थाहा छैन। मेरो बाउले गरेन भनेर चाहिँ मैले चाहिँ नगर्ने होइन। मेरो छोरीहरूलाई मैले तपाईँलाई बताएँ, मेरो छातीमा राखेर सुताउँथेँ, मलाई थाहा थियो यिनी ठुलो हुन्छ, हुर्कन्छ, परमेश्वरले मलाई दिनुभएको छ कत्रो ठुलो आशिष भन्छ, छातीमै राखेर सुताउँथेँ। अझ एउटा छोरीहरू त यसरी हो, यो अफिसबाट आउने बित्तिकै समातेर खुब खेल्थेँ मैले फुटबल क्या, अब कस्तो आनन्द क्या मेरो छोरीहरू भनेर। किनभने मैले यस्तो अनुभवबाट म आएँ, जुन अनुभवबाट मैले चाहिँ अब यो नानीहरूसित खेल्न चाहन्छु। एक दिन त खेल्दा खेल्दै नानी त अब ठुलो भइसकेको रहेछ, मलाई के थाहा है, अनि त हातबाट त फुस्किन त हाल्यो तल, ड्याङ्ग परेर अनि टिचिङ हस्पिटल टाटो टाटो गरेर लिएर जानु पऱ्यो। अब टिचिङ हस्पिटलमा हुँदैन भन्छ, वीर अस्पतालमा स्क्यान गर्नुपर्छ भन्छ, छोरी बिहोस छ। अनि त्यसपछि चाहिँ वीर अस्पतालमा आएको भर्खर एक्सिडेन्ट भएछ, कहाँ सब एक्सिडेन्ट भएको मान्छेहरू आइआर उता गरेर इमर्जेन्सीमा रहेछ। अनि मेरो श्रीमतीले, मैले नानीलाई हेरौँ, श्रीमतीले भन्यो ल नानी प्रार्थना गरौँ, जबसम्म नानीको कानबाट चाहिँ पानी निस्कँदैन तबसम्म चाहिँ त्यस्तो नराम्रो चाहिँ भएको हुँदैन भनेर चाहिँ हामीले घर लिएर गयौँ। अनि प्रार्थना गऱ्यौँ। अनि भोलिपल्ट चाहिँ ब्लू क्रस भन्ने एउटा क्लिनिकमा चाहिँ त्यहाँको डक्टरलाई लगेर हामीले जचायौँ र त्यो नानी चाहिँ एकदम राम्रो भयो र अहिले चाहिँ जापानको ओइता युनिभर्सिटीमा पढ्छ। र मैले कहिले कहिले भन्छु, तल मैले तल झारेकोले गर्दा दिमाग अलिक सेटिङ भएको छ, त्यसले गर्दा राम्रो पढेको हो भनेर भन्छु। र हाम्रो पारिवारिक परिस्थिति यस्तैबाट हामी आयौँ। हामी त्यस्तैबाट आएको कारणले गर्दा भनौँ न, हामीले चाहिँ केही नै गर्न पर्दैन। हाम्रो बाबुबाजेले कच्छा लगायो भने हामी कच्छा लगाएर हिँड्नु पर्दैन। हामी परिवर्तन हुन सक्छौँ, हामी असल कुरा रोज्न सक्छौँ, परमेश्वरको अनुग्रहमा आउन सक्छौँ। अनि त्यो हो कुरा हाम्रो जीवनको लागि, हाम्रो परिवारको लागि। हामी यस्तो परिस्थितिबाट आयौँ भनेर त्यस्तै चाहिँ हामी गर्नु जरुरी छैन, तर हामी परिवर्तन हुन जरुरी छ। हामीलाई परमेश्वरले कसरी डोराउँदै हुनुहुन्छ, हामीलाई कस्तो भूमिका परमेश्वरले दिँदै हुनुहुन्छ, हामीले के गर्न सक्छौँ त्यो चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र परमेश्वरले जे गर्न सक्नुहुन्छ त्यो काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। भद्रगोल पारिवारिक सम्बन्धहरू परमेश्वरको अनुग्रहले हामीलाई जोड्दछ, परिवारमा हुर्काएर ल्याउँदछ। जस्तै पारिवारिक सङ्घर्ष भए तापनि हामी जान्दछौँ परमेश्वरको परिवारप्रति महत्त्वपूर्ण चासो चाहिँ छ। परमेश्वरको चाहिँ परिवारप्रति चाहिँ उहाँको चासो छ। अहिले हामी व्यक्तिगत जीवन मात्रै होइन, हाम्रो परिवारप्रति। म तपाईँलाई अब यर्मियाको किताबमा लैजान चाहन्छु। यो अगमवक्ताको किताब हो यर्मिया, अनि यसलाई रुन्चे अगमवक्ता पनि भनिएको छ। र म सक्दो एकदमै छिटो छिटो भन्ने प्रयास गर्छु। यहाँ तपाईँसित म 11 अध्यायमा लिएर जान चाहन्छु। यर्मिया 11 chapter verses 18 to 20. परमप्रभुले 18 देखि 20, यर्मिया 11। परमप्रभुले तिनीहरूको षड्यन्त्र मलाई देखाइदिनु भएकोले मैले थाहा पाएँ, किनभने तिनीहरूले के गरिरहेका थिए त्यसबेला उहाँले मलाई सो देखाइदिनु भयो। म त मार्नलाई लैजान लागेको एउटा सुधो थुमा जस्तो थिएँ। तिनीहरूले यसो भन्दै मेरो विरुद्धमा षड्यन्त्र रचेको मलाई थाहा थिएन। यस रुखलाई यसको फलै समेत नाश गरौँ, यसलाई जीवितहरूको देशबाट काटेर फालिदिउँ र यसको नाउँको कहिले सम्झना नगरियोस्। तर हे सर्वशक्तिमान परमप्रभु, तपाईँ जसले धर्मसित न्याय गर्नुहुन्छ र हृदय र मनको जाँच गर्नुहुन्छ, तपाईँले तिनीहरूमाथि बदला लिनुभएको म देख्न पाऊँ, किनभने तपाईँलाई नै मैले मेरो मुद्दा सुम्पिदिएको छु। यो के हो तपाईँले भन्नुहोला? खास के हो भने चाहिँ यर्मिया चाहिँ निराश छन्, उनी अत्तालिएका छन् अनि अनातोत उनको आफ्नै पुर्ख्यौली सहरका मानिसहरूले चाहिँ अहिले चाहिँ यर्मियालाई मार्न खोजिरहेका छन्। मैले तपाईँलाई भन्दै थिएँ, यर्मिया चाहिँ धेरै इमोसनल, एकदमै भावनात्मक अगमवक्ता थिए अनि ऊ धेरै रुने चाहिँ अगमवक्ताको रूपमा चुनिन्छ। अहिले चाहिँ यहाँ के भयो भने उहाँको आफ्नै ठाउँका सहरका मान्छेहरूले चाहिँ अब यो उसलाई चाहिँ यर्मियालाई चाहिँ मार्नलाई चाहिँ एकदमै युक्ति रचिरहेका छन्। यसको उपलक्ष्यमा चाहिँ अब यर्मियाले परमेश्वरसित प्रार्थना गर्दै, परमेश्वर तपाईँले नै बदला लिनुहोस्, तपाईँले नै जान्नुहुन्छ, तपाईँले देख्नुहुन्छ, मेरो मुद्दा चाहिँ तपाईँलाई सुम्पेँ भनेर भन्दै हुनुहुन्छ। यर्मिया चाहिँ निराश छन्, अत्तालिएका छन्, अनातोत उसको आफ्नै सहरका मानिसहरूले मार्न खोजेका छन्। अनि हामी 12 अध्यायको 6 पदमा पनि यहाँ देख्दछौँ, यहाँ लेखेको छ, तेरा दाजुभाइ तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्। यो चाहिँ हामी कतिजनाको जीवनको अनुभव यस्तो हुनसक्छ। तेरा दाजुभाइ तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्। अरूले विश्वासघात गरेको कुरा चाहिँ सजिलो छ पचाउनलाई अनि यो कुरालाई लिनलाई, तर जब परिवारको आफ्नै मान्छेहरूले, लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई, छोराछोरीहरूले परिवारलाई, आमा बुवालाई, आफ्ना दाजुभाइहरूले आफ्नै मान्छेलाई परिवारभित्र जब यो किसिमको घृणा र विश्वासघात गरेका हुन्छन्, यो बडो पीडादायक हुन्छ। र यहाँ चाहिँ त्यही नै छ, तेरा दाजुभाइ तेरा आफ्नै परिवारले तँसित विश्वासघात गरेका छन्, तिनीहरू तेरो विरुद्धमा जोरसित कराउँदै आएका छन्, जोरसित कराउँदै आएका छन्। तिनीहरूले तँसित मिठा कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नगर। आफ्नै दाजुभाइ, यो एकदमै धोका पाएको अनुभव चाहिँ यहाँ हामी देख्दछौँ। यर्मियाले एकदमै आफ्नै मान्छेहरूबाट चाहिँ धोका पाएका छन्। म 11 अध्यायको 18-19 पदलाई पनि हेर्दैछु, जुन तपाईँसित अघि नै मैले पाठ गरेँ। धोका पाएको कुराहरू चाहिँ यहाँ छ। अब यर्मियाले आफ्नै परिवारमाथि परमेश्वरको न्याय, परमेश्वरको जजमेन्ट, परमेश्वर तपाईँले न्याय गर्नुहोस्, यो मुद्दा म तपाईँलाई सुम्पेको छु भनेर भन्दछ। त्यही अध्यायमा अगाडिपट्टि हामी हेर्छौँ, हे परमप्रभु तपाईँ धर्मी हुनुहुन्छ, धर्मसित न्याय गर्नुहुन्छ, हृदय र मनको कुरा जाँच्नुहुन्छ भनेर पुरा पुकारा चाहिँ यर्मियाले गरिरहेका छन्। अगमवक्ताले खुला रूपमा परिवारबाट धोका पाएको, त्यागिएको पीडालाई चाहिँ यहाँ यो 11 अध्यायको 9 र 10 पदमा पनि उहाँले उल्लेख गरेका छन्। म हेर्दैछु, तब परमप्रभुले मलाई भन्नुभयो, यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन्। तिनीहरू आफ्ना पिता पुर्खाहरू जसले मेरो वचन सुन्न इन्कार गरे तिनका पापतिरै फर्केर गएका छन्। तिनीहरू अरू देवताहरूको सेवा गर्न तिनीहरूका पछि लागेका छन्। मैले तिनीहरूका पिता पुर्खाहरूसित गरेको मेरो करारलाई इजरायलका घराना र यहूदाका घराना दुवैले भङ्ग गरेका छन्। यर्मिया मात्रले व्यक्तिगत धोका पाएनन्, तर यी मानिसहरूले चाहिँ परमेश्वरलाई पनि धोका दिएको कुरा चाहिँ हामीले यहाँ खुलासा भएको कुरा देख्दछौँ। यो 9 र 10मा घरानाले, इजरायलको घरानाले परमेश्वरलाई धोका दिएका छन्। परमेश्वरले दासत्वबाट छुटकारा दिएर लिएर आउनुभयो इजरायलीहरूलाई, प्रतिज्ञाको भूमि उनीहरूलाई जुटाउनु भयो, संरक्षण गर्नुभयो र अहिले चाहिँ यिनीहरूले के गरेका छन् भने अहिले चाहिँ धोका दिइरहेका छन्। यो परमेश्वरको आत्मिक परिवार। यर्मियाको हृदय टुक्रिएको छ, उसको हृदय टुटेको छ, उसलाई पनि मार्न खोजेका छन् र परमेश्वरप्रति पनि यी मान्छेहरू चाहिँ एकदमै धोकेबाज बनेका छन्। हामी देख्दछौँ एउटा अर्को बिजोग बाइबलमा, यसमा तपाईँ र म पनि संलग्न छौँ। मर्कुसको सुसमाचार 9 अध्यायमा म तपाईँलाई लैजान चाहन्छु। यहाँ प्रभु येशूले केही कुरा भन्दै हुनुहुन्छ। 9 अध्यायको 30 र 32। अनि त्यहाँबाट निस्केर उहाँहरू गलिल भएर जानुभयो। यो कुरा कसैलाई थाहा नपाओस् भन्ने उहाँको इच्छा थियो, किनकि उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसका पुत्र मानिसहरूका हातमा सुम्पिदिइनेछ र तिनीहरूले उहाँलाई मार्नेछन् र ऊ मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। तर उहाँले भन्नुभएको यो कुरा तिनीहरूले बुझेनन् र उहाँसित सोध्ने डराए। यो कुरा येशूले चेलाहरूलाई भन्नुभयो। उहाँको तिरस्कारको कुरा, उहाँलाई धोका हुने कुरा, उहाँलाई अपमान गरिने कुरा, आफ्नै परिवार आफ्नै मान्छेहरूले यस्तो उहाँलाई गरिनेछ भनेर उहाँले बताउनु भयो। तर चेलाहरूले बुझेन र सोध्न पनि डराए। यो चाहिँ चरम धोका थियो, किनभने जसलाई बचाउनलाई येशू यस धरतीमा आउनुभयो
दोस्रो पत्र।
उहाँलाई मान्छेहरूले इन्कार गर्नेछन्।
मैले बनाएको मर्ने।
अनि यो कुरा चाहिँ सजिलो थिएन, सुन्नलाई पनि यो कुरा धेरै अप्ठ्यारो थियो। यूहन्ना 1:11 भन्दछ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो। यूहन्ना 1:11, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। यसमा सत्यता लुकेर रहेको छ। हामी सबैले उहाँलाई इन्कार, तिरस्कार हामीले गर्यौँ। हामी सबै पनि हाम्रै परिवारमा एउटा मानव परिवारको रूपबाट हामीले चाहिँ हाम्रो मुक्तिदातालाई हामीले इन्कार गरेका हौँ, हामीले तिरस्कार गरेका हौँ। हाम्रो परिवारमा पनि त्यस्ता घटनाहरू भएका होलान्, हामी तिरस्कृत हुने परिस्थितिहरू आएको होला, कतिचोटि हामी परिवारबाट अलग हुने परिस्थिति आएको होला, हामीहरू कतिजना घरबाटै भागेका हौँला। तर हामी यहाँ देख्दछौँ यो आत्मिकी परिवारमा हामीले पनि हाम्रो प्रभु येशूलाई चाहिँ हाम्रो उद्धारकर्तालाई इन्कार गरेका छौँ। उहाँ आफ्नै मान्छेहरू कहाँ आउनुभयो, तर उहाँका आफ्नै मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ इन्कार गरेको कुरा। इजरायलीहरू दुई जिब्रे थिए पुरानो समयमा। जिब्रोले परमेश्वरलाई पुजे, हालेलुया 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 गरेन, अनि जीवन र हृदयबाट चाहिँ त्यस्तो चाहिँ गरेन। यो इजरायलीहरूको कथा। र बिस्तारै बिस्तारै उनीहरूले मूर्ति पुज्न लागे। सबै किसिमको थोक, संसारका धन कुरा पनि मूर्ति जत्तिकै हो। मूर्ति पूजा भनेर खालि थपनालाई पुज्ने कुरा मात्रै होइन। धेरै मान्छेले हृदयभित्र मान्छेलाई पुजिरहेका हुन्छन्, कोहीले केलाई पुजिरहेका हुन्छन्, कोहीले गाडीलाई नै पुजिरहेका हुन्छन्, होइन? घरिघरि गाडी सफा गर्ने, गाडीमा पानी हाल्ने, के के गरिरहेका हुन्छन्। कोही कोहीले अब विभिन्न कुरा हुन्छ, मान्छेको हृदयमा चाहिँ मूर्ति बनाएर जस्तै राखेका हुन्छन्। अनि यहाँ हामी देख्दछौँ इजरायलीहरूको चाहिँ खालि त्यो मूर्ति बालदेवता मात्रै होइन, तर उनीहरूले धेरै अरू कुरालाई पनि परमेश्वरलाई त्यागेर अरू कुराहरूलाई चाहिँ आफ्नो जीवनमा मूर्ति बनाएर उनीहरू पछि लागिरहेका थिए। आज तपाईँ र मेरो कस्तो छ? परमेश्वरले हाम्रो जीवनलाई वास्ता गर्नुहुन्छ। तपाईँको दैनिक जीवनमा तपाईँ र मैले चाहिँ के खोजिरहेका छौँ, केमा हाम्रो जीवन सङ्घर्षरत छ, केमा हामी चाहिँ बडो सङ्घर्ष गरिरहेका छौँ, अल्मलिरहेका छौँ। परमेश्वरले तपाईँलाई के गराउँदै हुनुहुन्छ, तर तपाईँ त्यताबाट भाग्दै हुनुहुन्छ कि? देख्नुभयो, परमेश्वरको ठुलो परिवार छ, ठुलो भद्रगोल स्थितिको परिवार यो संसारमा परमेश्वर पर्खिराख्नु भएको छ प्रेममा, अनुग्रहमा। र तपाईँ पनि यसको एक भाग हुनुहुन्छ, म पनि यसको भाग हुँ। पापीहरूको ठुलो समूह जसले परमेश्वरको हृदय टुटाउँछ, तपाईँ पनि एक भाग हुनुहुन्छ उहाँको परिवारको रूपमा, र म पनि।
सत्यता यो हो कि हामी परमेश्वरको परिवारको भाग नहुन पाउने हो, तर परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। यर्मियाले आफ्नो परिवारकाहरूमाथि परमेश्वरको न्याय र विनाशको कामना गरे, किनभने पीडा चाहिँ असहनीय भएको थियो। हामीले परमेश्वरलाई दुखित बनाएका छौँ यर्मियाका दिनको पाला त्यो समयमा जस्तै। तर तिनीहरूले आश्चर्य कर्मको अनुभव गरे। केही मानिसहरू जसको विरुद्धमा यर्मियाले परमेश्वरलाई चाहिँ यिनीहरूमाथि अन्याय गर्नुहोस् भनेर भनेका थिए, परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। परमेश्वरले प्रतिज्ञा गर्नुभयो, उहाँले निरन्तर तिनीहरूलाई प्रेम गर्नुहुन्छ। यर्मिया 12 अध्यायको 5-15 पदले भन्छ, म फेरि उनीहरूलाई टिठाउने छु र उनीहरूलाई हरेकलाई आफ्नो पैतृक सम्पत्ति र आफ्नो देशमा फेरि लिएर आउनेछु। तपाईँलाई थाहा छ, इजरायलीहरू झन्डै 700 वर्षसम्म मिश्रमा चाहिँ कमारा भएर चाहिँ उनीहरू बाँच्न परेको थियो, कमाराको रूपमा थियो। त्यसपछि पनि उनीहरू नबूकदनेसर राजाको कैदमा परेर उनीहरू धेरै धेरै वर्षसम्म उनीहरू चाहिँ कैदी एउटा प्रवासी जीवन उनीहरूले बिताउनु परेको थियो। र आज यर्मियालाई परमेश्वरले भन्नुहुन्छ, जब यर्मियाले चाहिँ न्याय गरिदिनु भनेर भन्छन् भने परमेश्वरले फेरि आफ्नो प्रेमलाई प्रकट गर्नुहुन्छ, भन्नुहुन्छ म फेरि उनीहरूलाई टिठाउने छु, उनीहरू हरेकलाई आफ्नो आफ्नो पैतृक सम्पत्ति र आफ्नो आफ्नो देशमा फर्काएर लिएर आउनेछु। पाप गरे तापनि, निराश तुल्याए तापनि, केही दिन नभए तापनि परमेश्वरले निरन्तर प्रेम गर्नुभयो। यी मान्छेले पाप गरे तापनि, परमेश्वरलाई निराश तुल्याए तापनि, अनि दिन केही नभए तापनि, उनीहरूले परमेश्वरलाई केही दिन नसके तापनि परमेश्वरले निरन्तर प्रेम गर्नुभयो। अझै ठुलो आश्चर्य कर्म तपाईँ र मेरो जीवनको लागि के छ? जुन कुरा पैसाले पाइँदैन, जुन कुरा हाम्रो योग्यताले पाइँदैन, परमेश्वरले त्यो हाम्रो लागि गर्नलाई तयार हुनुहुन्छ। परमेश्वरले अझै पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। नचाहिने कुराहरूपछि लाग्ने मानिसका निम्ति परमेश्वर मर्नलाई रोज्नुभयो। टुटेकोलाई जोड्नुहुन्छ, लडेकोलाई उहाँले उठाउनुहुन्छ। एउटा कविले भनेका छन्, म चाहिँ हात तान्नेसित होइन तर खुट्टा तान्नेसित डराउँछु। परमेश्वरले हात तान्नुहुन्छ। मान्छेले, हाम्रो परिवारले सायद खुट्टा तान्ला, तर परमेश्वरले चाहिँ हाम्रो हात तान्नुहुन्छ। जब हात तान्नुहुन्छ हामीलाई माथि उठाउनुहुन्छ, खुट्टा तान्नेहरूले हामीलाई चाहिँ तल झार्दछ। तपाईँ र मेरो जीवनको निम्ति सम्बन्ध भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। यो सम्बन्धलाई, हाम्रो पारिवारिक सम्बन्धलाई परमेश्वरको अनुग्रहले चाहिँ हामीले कायम राख्न पर्दछ। सबभन्दा पहिलो सम्बन्ध चाहिँ परमेश्वरसित माथि, अनि त्यसपछि अरू मानिसहरूसित सम्बन्ध, माथि अनि तल। जब हामी परमेश्वरसितको सम्बन्ध ठिक गर्छौँ भने अरूसितको सम्बन्ध पनि एकदमै राम्रो हुन्छ। जब परमेश्वरसितको सम्बन्ध हाम्रो ठिक रहँदैन भने अरूसितको सम्बन्ध हामी ठिक राख्न सक्दैनौँ, हाम्रो परिवारसित हामीले सम्बन्ध राख्न ठिक सक्दैनौँ। तर यदि परमेश्वरसित हामीले सम्बन्ध ठिक राख्यौँ भने हामीले अरू सबसित सम्बन्ध राख्न सक्छौँ। कसैसित हाम्रो झगडा गर्नुपर्ने केही पनि हुने छैन। अनि कसैले केही नराम्रो गरे पनि हामी छिट्टै बिर्सनेछौँ, छिट्टै क्षमा दिनेछौँ र सबै कुरा फेरि सामान्य हुनेछ। त्यसकारण परमेश्वरसितको सम्बन्ध नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। एउटा टुटेको परिवारमा पुनर्स्थापनाको निम्ति हाम्रो प्रयत्न, हाम्रो प्रयास, हाम्रो प्रार्थना चाहिँ हामीले जारी गर्नुपर्छ। किनभने यो सबै कुराहरूले लिएर परमेश्वरले जसरी युसुफको परिवारलाई पुनर्स्थापना गर्नुभएको छ, जसरी इजरायलीहरूलाई परमेश्वरले पुनर्स्थापना गर्नुभएको छ, जसरी अरूहरूलाई पुनर्स्थापना गर्नुभएको छ टुटेको परिवारहरूलाई, परमेश्वरले हाम्रो जीवनमा पनि गर्नुहुन्छ। परमेश्वरले जे गर्नुहुन्छ त्यो चाहिँ मान्छेले गर्न सक्दैन, मान्छेको तरिकाले गर्न सक्दैन। अदालतको निर्णयले चाहिँ परिवार चाहिँ एकजुट भएर आउँदैन। अदालतले निर्णय गर्दैन, तर यदि लोग्ने स्वास्नीको मन मिल्दैन भने त्यो अदालतको निर्णयले पनि केही गर्न सक्दैन। याद गर्नुहोस्, सम्बन्ध चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। हामी चाहिँ एक्लो प्राणी हो, परमेश्वरले हामीलाई देख्नु भएको हो। त्यसै कारण आदमलाई चाहिँ एक्लै हुनु हुँदैन भनेर चाहिँ जोडी मिलाउनु भएको हो। तपाईँ र मेरो निम्ति पनि हामी चाहिँ मान्छे चाहिँ आफैमा एक्लो मान्छे छौँ। हाम्रो को छ, के छ? साथीभाइहरू हुन्छ, मान्छेहरू पार्टी गर्छन्, पैसा भएकाहरू हुन्छ, दिनदिनै पार्टी गर्छन्, किनभने उनीहरू एक्लो छन्। अनि मान्छेहरूको समूहमा खर्च गर्छन्, भोज भतेर लगाउँछन्, किनभने उनीहरू एक्लो छन्। अनि मान्छेहरूलाई बोलाएर बडो ठुलो शान देखाउँछन् उनीहरू, पैसा छ उनीहरूले गर्छन्, मान्छे एक्लो छ। तर यो एक्लोपन चाहिँ भोज लगाएर पार्टीहरूमा गएर पैसा खर्च गरेर यो एक्लोपन पुरा हुँदैन। यो एक्लोपन चाहिँ परमेश्वरको सहायताले हाम्रो जीवनमा पुरा हुन सक्छ। यो रित्तो ठाउँ चाहिँ परमेश्वरले भर्नुहुन्छ। त्यसै कारण सम्बन्धहरू चाहिँ महत्त्वपूर्ण छ। तपाईँ र म सम्बन्धहरू गाँस्नलाई चाहिँ हामी पछाडि पर्न हुँदैन। परमेश्वरले आफै तपाईँ र मेरो निम्ति उहाँले प्राण दिनुभयो, आफैलाई बलिदान दिनुभयो हाम्रा पापहरूको निम्ति। कस्तै एकदमै नराम्रो पारिवारिक परिस्थितिहरू भए तापनि, जति टुक्रिएको परिस्थिति भए तापनि, तपाईँले जस्तै किसिमको अनुभव गर्नुभएको तापनि, जति नराम्रो भए तापनि याद गर्नुहोस्, परमेश्वरको प्रेम सिद्ध छ। र यो सबै कुराहरूबाट परमेश्वरले एउटा आश्चर्यको काम गर्न सक्नुहुन्छ। यर्मियालाई उहाँले एउटा आश्चर्यको कुरा भन्नुभयो। उहाँले भन्नुभयो कि म फेरि इजरायलीहरूलाई ठिठाउने छु, फेरि उनीहरूको हरेक आफ्नो आफ्नो पैतृक सम्पत्ति र आफ्नै आफ्नै देशमा म फर्काएर लिएर आउनेछु। यिनीहरूलाई म माया गर्नेछु, यिनीहरूलाई म प्रेम गर्नेछु। यही नै कुरा परमेश्वरको काम तपाईँ र मेरो परिवारको लागि, तपाईँ र मेरो जीवनको लागि आज पनि उहाँले गर्नुहुन्छ। उहाँतिर हामी हेर्नुपर्छ र उहाँले पुनर्स्थापना गर्ने र हामीलाई फेरि स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। उहाँका वचनहरूले हामीलाई प्रशस्त सान्त्वना दिँदछन् र परमेश्वर आफै पनि यो संसारमा मानिसलाई परमेश्वरसित जोड्नलाई प्रभु येशू यो संसारमा आउनुभएको हो। तपाईँको अरू विभिन्न किसिमका युक्ति, चलाकी, प्रयास के के कुराहरूमा तपाईँ एक्लो पर्दै जानुहुनेछ, तर जब तपाईँ प्रभु येशूको त्यो छहारीमा आउनुहुनेछ, उहाँको अनुग्रह तपाईँ मैले पाउनेछौँ। प्रभु येशूले भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। उहाँले यसो पनि भन्नुभयो, हेर म ढोकामा उभिएर खचखचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउनेछु। आज तपाईँ र मेरो सबै परिस्थिति, हाम्रा सबै यी अनुभवहरू, हाम्रा कटुताहरू, यी सबै बोकेर हामी एक्लै हिँड्न पर्दैन। परमेश्वरको वचनले हामीलाई स्मरण दिलाउँछ, तिम्रा सबै शोक फिक्रीहरू मलाई देऊ, किनभने म तिम्रो वास्ता गर्नेछु। आमेन। आज तपाईँ र मेरो निम्ति आशा, हाम्रो परिवारको निम्ति आशा, एउटा सुन्दर भविष्य चाहिँ हाम्रो अगाडि पर्खिरहेको छ। तपाईँ र म हाम्रो बिग्रिएको परिवार, हाम्रो नमिलेका कुराहरू, हाम्रा बिग्रिएका छताछुल्ल भएका पारिवारिक सदस्यहरूका कथाहरूले हाम्रो मन नबिगारोस्, तर परमेश्वरको महान प्रेमतिर उहाँमा विश्वास गरेर हामी अगाडि बढ्न सकौँ। किनभने जुन भत्केको छ त्यसलाई फेरि परमेश्वरले पुनर्निर्माण गर्नुहुन्छ, जुन टुक्रिएको छ त्यसलाई फेरि उहाँले जोड्नुहुन्छ। एउटा बुढी आइमाई थियो, झन्डै 70 वर्ष भएको बुढाबुढी, अनि त्यो एउटा अन्तर्वार्ता गरेछ उहाँसित। तपाईँहरू चाहिँ उहाँहरू बिहा गरेको झन्डै 50 वर्ष भएर छ, अनि यो तपाईँहरू 50 वर्षसम्म यस्तो बेलामा चाहिँ कसरी सँगसँगै बस्नु भएको भनेर। किन अहिलेको जमानामा त मान्छे 10-20 वर्षमा कोही त 2-4 महिना बिहा गरेर छोड्दै हिँड्छ। समाचार पत्र हेर्नुहोस् न, त्यो फिल्म एक्टर एक्ट्रेसहरू, हलिउड उतातिरको मान्छेहरू कतिचोटि उनीहरूको त पति। अनि एकचोटि म अमेरिकामा थिएँ नि, एकजना मान्छेले भनेको म त बुढो भयो भने, कहाँ त बुढो भयो, त्यो अमेरिकामा त बल्ल मान्छे बल्ल जिन्दगी सुरु गर्छ भनेर भनेको। मैले तपाईँलाई के भन्दैछु भने यो बुढाबुढीको कथा भन्दैछु। अनि यो बुढीले के भन्यो भने, सोध्ने मान्छेले प्रश्न गर्थ्यो, तपाईँहरू यसरी 50 वर्षसम्म कसरी सम्बन्ध गाँसेर तपाईँहरू बस्नुभयो भनेर। बुढीले भन्यो, हाम्रो पालामा के कुराहरू भत्क्यो भने फुट्यो भने चाहिँ हामी चाहिँ अहिलेको पालामा केही फुटेपछि फालिदिइहाल्छन्, हाम्रो पालामा त फुटेको कुरा पनि सम्हालेर राखेर फेरि गुलु लगाएर टालेर हाम्रो राख्ने चलन थियो। त्यसले गर्दा हामीहरू चाहिँ अहिलेसम्म जिउन सक्यौँ, सँगसँगै बस्न सक्यौँ। हामी चाहिँ अलिकति फुट्ने बित्तिकै फाल्ने चलन चाहिँ हाम्रो चाहिँ भएन। अहिलेको जमाना के छ, फाट्ट फुट्ट। अझै कुनै कुनै आस्थाहरूको चाहिँ के छ भने 3 पल्ट चाहिँ तँलाई छोडे तँलाई छोडे तँलाई छोडे भन्दै पक्का भइहाल्यो। अहिले भारतवर्षले अहिले नयाँ नियम निकालेको छ, त्यस्तो चाहिँ अब त्यस्तो किसिमको कानुन चल्दैन भनेर चाहिँ म अझै बढी बोल्न मिल्दैन यो विषयमा। तर मैले तपाईँलाई भने परिवारभित्र समस्या कसको हुँदैन, सबको हुन्छ। बाइबलमा हामी देख्छौँ परमेश्वरको हृदयपट्टिको मान्छेको त गति के छ, कमसेकम हामी त अझै छेउछेउमा आउनु पो खोजिरहेको मान्छे मात्रै हो। त्यसकारण हाम्रो जीवनमा भएको समस्याहरू अनि यो बहुत ठुलो पहाड चाहिँ होइन। यसको निम्ति तपाईँहरू मैले केही गर्नुपर्छ। परमेश्वर आफ्नो काममा क्रियाशील हुनुहुन्छ, तर हामीले पनि हाम्रो प्रयास चाहिँ गर्नुपर्छ। र परमेश्वर जसरी हाम्रो प्रयास हामी जारी राख्छौँ, परमेश्वरको अचम्म काम आफ्नो समयमा त्यो भएर आउँछ र टुक्रिएको कुराहरू फेरि जोडिन्छ, भत्केको कुरा उहाँले बनाउनुहुन्छ, त्यही नै उहाँको काम हो। अनि खसेकोलाई उहाँले उठाउनुहुन्छ अनि हामीलाई उहाँले प्रेम दिनुहुन्छ। यही नै क्रुसको काम हो। क्रुसको कामले जोड्दछ, क्रुसको कामले चाहिँ बनाउँदछ, क्रुसको कामले पुनर्स्थापना गर्दछ, क्रुसको कामले चाहिँ हाम्रो जीवनलाई निर्माण गर्दछ। र तपाईँ र मेरो जीवनमा आउनुहोस्, हामी यस्तै परिस्थितिमा छौँ भने परमेश्वरले हामीलाई सहायता गरून्। आउनुहोस्, हामी सबै खडा हुनेछौँ र हाम्रो जीवनको, हाम्रो परिवारको पारिवारिक अवस्था र हाम्रो आफ्नै भूमिकालाई हामीले याद गर्दै परमेश्वरको अगाडि हामी केही समय प्रार्थनामा बिताउँ र परमेश्वरले सहायता गर्नुहुनेछ। हालेलुया, हालेलुया प्रभु, हालेलुया प्रभु। हामी तपाईँको चरणमा आउँछौँ। Lord, we want to thank you. Thank you for our family. Thank you, Lord, for even the experience, hard experience, difficult experiences we have to go through. In midst of all this, you stand with us. And today you are calling us because you are God who have come to save us. Give us your grace. You make things together. You bring us together. You build relationship. You came to build relationship with us so that we can know you and live eternal life, a fulfilling life. धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई। प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। आज हामीले तपाईँको वचनबाट हामीले देख्यौँ कि कसरी परिवारहरू भत्केका, टुक्रिएका र हाम्रो हृदयका वेदनाहरू छताछुल्ल भएका परिस्थितिहरू हामीले चाहिँ बाइबलको वचनबाट देख्छौँ। तर तपाईँले यी सबै कुराहरूको माझमा तपाईँले आफ्नो योजनालाई पुरा गर्नुहुन्छ। यहाँ यसको ठाउँ भएका हरेक व्यक्तिको जीवनमा तपाईँले एउटा उद्देश्य राख्नु भएको छ। तपाईँले हरेकलाई एउटा परिवारमा एउटा सदस्य बनाएर राख्नु भएको छ। कसैलाई बाउ बनाउनु भएको छ, लोग्ने बनाउनु भएको छ, कसैलाई आमा, कसैलाई छोरा, कसैलाई छोरी, कसैलाई दाई, कसैलाई दिदी, कसैलाई बहिनी। र हामी प्रत्येकको एउटा एउटा उद्देश्यमा तपाईँले हामीलाई एउटा परिवारमा राख्नु भएको छ। तपाईँले एउटा महान उद्देश्यमा हामीलाई त्यो परिवारमा जन्म दिनुभएको हो। हे प्रभु, सहायता गर्नुहोस् कि हाम्रो हृदयमा कहिले पनि कटुता, ईर्ष्या नहोस् कि हामी किन यो परिवारमा जन्म लियौँ भनेर कहिले धिक्कार नपरोस्। तर प्रभु, तपाईँप्रति कृतज्ञ हुन सकौँ कि परमेश्वर तपाईँले हामीलाई त्यो परिवारमा जन्म दिनुभयो, तपाईँले हामीलाई आमा बुवा दिनुभयो, हामीलाई चाहिँ तपाईँले दाजुभाइ दिदी बहिनीहरू दिनुभयो र हामी कतिजनालाई तपाईँले बाउ आमा बनाउनु भयो, परिवार दिनुभयो, हामीलाई छोराछोरी दिनुभएको छ, स्वास्नी लोग्ने तपाईँले दिनुभएको छ। हे प्रभु, हाम्रो पीडाको अनुभव भए तापनि यी सबै पीडामा हे प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस्। तपाईँमा सब कुराहरू सम्भव छन्। अचम्म अचम्मका कामहरू, आँखाले नदेखेको, कानले नसुनेका कुराहरू, हे हृदयले विचार नगरेका कुराहरू तपाईँले हाम्रो जीवनको निम्ति गर्नुहुन्छ। आज तपाईँको आश्चर्य कर्म हाम्रो परिवारको निम्ति लागू भएको होस् प्रभु। हे प्रभु, टुक्रेको कुरालाई जोड्नुहोस् तपाईँले, भत्केको कुरालाई निर्माण गर्नुहोस् तपाईँले, यो सम्बन्धलाई फेरि ताजा गर्नुहोस् हे प्रभु तपाईँले। हे प्रभु, हाम्रो जिम्मेवारीलाई पुरा गर्नलाई तपाईँले मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्, यही बिन्ती गर्दछौँ। हामी धन्यवाद दिन्छौँ यो समयको लागि। महिमा, आदर, प्रशंसा तपाईँलाई सबै कुरा प्रभु येशूको नाममा। बस्नुहोस्।